जय मसीह सम्पूर्ण तपाईँहरू मिडियाद्वारा हेरिरहनु पर्ने अनि सबैलाई नमस्ते। अनि विशेष आज जुन यो मेरो दोस्रो पल्ट हो तपाईँको माझमा, अनि पहिलोपल्टमा पनि तपाईँहरूले धेरै माया गरिदिनु भयो, अनि यो सेकेन्डचोटि फेरि तपाईँको माझमा फेरि नै केही कुरोहरूलाई लिएर आएका छौँ। अनि विशेष यो समयहरूमा चाहिँ आमा बाउले आफ्नो नानीहरूलाई चाहिँ धेरै माया गर्छ, अनि साँच्चै नै तर आमा बाउले आफ्नो नानीहरूलाई धेरै कुरोहरू किनिदिँदाखेरि होइन, दामी दामी कुरोहरू किनिदिनु, हरेक कुराहरू किनिदिँदाखेरि अनि जे पनि उहाँलाई मनपर्छ त्यही कुरो किनिदिँदाखेरि उहाँले सोच्छ कि मैले मेरो नानीलाई धेरै माया गरेँ है, हरेक कुरोहरू सोच्छन्। तर बाइबलले चाहिँ यो भन्छ, साँचो माया चाहिँ त्यो हो जसले चाहिँ परमेश्वरको भयमा हिँड्न सिकाउँछ। अनि किनभने आज आमा बाउको छेउमा बस्दै गर्दा मात्र त्यो नानी आमा बाउको डर अनि भयमा बसेको हुन्छ। तर आमा बाउ जब पनि टाढा हुन्छ भने नि उनीहरूले धेरै कुरोहरू गर्न थाल्छ, किनभने उसले चाहिँ आमा बाउको मात्र डर भएको कारणले आमा बाउ हुँदा खालि उसले आफूलाई ठिक्क बनाउँछ, सबै कुरोहरू सठिक देखाउँछ। तर जब पनि आमा बाउदेखि ओझल हुन्छ भने चाहिँ उसले धेरै कुरोहरू गरिरहेको हुन्छ। तर जुन नानीलाई आफ्नो आमा बाबुले एउटा परमेश्वरको भयमा हिँड्नु सिकाउँछ भने त्यो नानीले कहिले पनि आफ्नो बाबु आमालाई रुवाएको हुँदैन प्रिय। अनि त्यो आमा बाबु कहिले पनि रुनु पर्दैन। अनि आज तपाईँहरूले साँच्चै नै आफ्नो नानीलाई साँचो माया गर्नुहुन्छ भने तपाईँले परमेश्वरमा जिउन सिकाउनुहोस्, परमेश्वरको डर भयमा जिउन सिकाउनुहोस्। त्यो नानी एक दिन गएर फ्युचरमा असल एउटा जीवन जिउन थाल्छ, अनि आमा बाबुको शिर पनि ठाडो भएर जान्छ, अनि आमा बाबुले पनि गर्व गर्न सक्छ आफ्नो नानीहरूमा। अनि मैले पहिलो कुरोहरूमा भनिरहेको थिएँ, आज धेरै जवान जवानीहरू ड्रग्स एडिक्टतिर फसिरहेको छ भन्ने कुरोहरूलाई। अनि आज नानीहरूलाई चाहिँ एउटा साँचो मार्गमा हिँडाउनको निम्ति आमा बाबुको नि ठुलो भूमिका छ। अनि आमा बाबुले आफ्नो नानीहरूलाई, जसले पनि आफ्नो नानीहरूलाई असल देख्न चाहन्छ अनि धेरै महँगो महँगो कुराहरू किनिदिन्छ, जे भने त्यही हुन्छ। मैले नकिनिदिनु भनेको कुराहरू होइन, तपाईँले आफ्नो नानीलाई माया गर्नुहुन्छ, जे पनि तपाईँले गर्न सक्नुहुन्छ। तर त्यो महँगो कुरोभन्दा पनि धेरै महत्त्वपूर्ण कुरो चाहिँ परमेश्वरको भयमा जिउन सिकाउनु हो। अनि आज तपाईँले आफ्नो नानीलाई सही मार्गमा लान चाहनुहुन्छ भने तपाईँले परमेश्वरको भयमा हिँड्न सिकाउनुहोस्। अनि साँच्चै नै एक दिन त्यो नानी जीवनमा गएर ठुल्ठुलो ओहदामा काम गरेर आमा बाबुको आदर गर्ने छोराछोरी हुन्छ, अनि परमेश्वरको राज्यलाई खोज्ने छोराछोरी हुन्छ। अनि विशेष म यो सानो कुरोलाई यही नै राख्छु। अनि हामी फेरि पनि आउँदो दिनहरूमा विवाहको कतिवटा कुरोहरूलाई लिएर फेरि पनि म आउनेछु तपाईँको माझमा। अनि विवाहको धेरैवटा लामो भएको कारणले हामी पार्ट पार्ट गरेर तपाईँको माझमा ल्याउनेछौँ। अनि तपाईँहरूले त्यो विवाहको कुरोलाई पनि सुनेर आशिषित हुनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु। किनभने आज धेरै डिभोर्सको कुराहरू तपाईँले सुनिरहनु भएको छ, धेरै कुराहरू तपाईँले सुनिरहनु भएको छ। अनि धेरै प्रकारको विवाह तोडिएको कुराहरूलाई, परिवार टुटेको कुराहरूलाई, अनि एउटा स्वस्थ परिवार अनि यो असल पवित्र विवाह के हो भन्ने विषयमा चाहिँ म बोल्न गइरहेको छु आउँदो दिनहरूमा। अनि तपाईँले स्वीकार गरिदिनुहुन्छ भने, माया गरिदिनुहुन्छ भने, अनि अझ यसलाई सेयर तपाईँले गरिदिनुहोस्, ताकि यो कुना कुना पनि पुग्न सकेको होस्, ताकि एउटा असल जीवन पाउन सकेको होस् अनि एउटा असल परिवार बन्न सकेको होस् भन्दै फेरि यो कुरोलाई म यहीँ राख्दै फेरि आउँदो दिनहरूमा फेरि हामी भेट हुनेछौँ र तपाईँहरू प्रत्येकलाई परमेश्वरले धेरै आशिष दिएको होस् भन्दै सबैजनालाई जय मसीह।